एटमा बिस्तारो दुईपट्टिको लाइन टच नगरी कुदाउनु पर्ने हुन्छ। एटमा एकदम यो येल्लो लाइन जोगाउनु पर्छ है सबैजनाले। एकदम गाडीलाई स्पिड होइन, जति सक्दो स्लो गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि यसरी नै सिक्नु इच्छुक हुनुहुन्छ भने एकदम कन्ट्रोल गर्नु सिक्नुहोला, गाडीलाई स्लो सिक्नुहोला। यसरी नै उहाँ सिस्टरले जस्तै एकदम स्लोली सिक्दाखेरि एकदम राम्रो बेस्ट हुन्छ। हेर्न सक्नुहुन्छ यो कोन, यो दुईपट्टिको येल्लो लाइन टच गर्नु मिल्दैन। तपाईँहरू पनि सिक्नु इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। हेर्नुहोला यो भिडियो कसरी चाहिँ ड्राइभिङ सिक्ने तरिकाहरू एकदम सजिलो तरिकाले हामीहरू सिकाउँछौँ। इच्छुक हुनुहुन्छ, चाहना छ भने आउन सक्नुहुन्छ। झापामा नेमाङ ड्राइभिङ सेन्टर दमक छ झापामा। उहाँले एकदम एट, अब यहाँ आइपुगेपछि एट भयो, एटबाट अब हाफ उहाँ पर पुगेपछि चाहिँ हाम्रो ठ्याक्कै इन्डिङ हुन्छ। त्यहाँबाट हामी आउट जानुपर्ने हुन्छ। त्यहाँबाटै फेरि राउन्ड, फेरि राउन्ड लगाउनु मिल्दैन। राउन्ड लगाइयो भने फेल हुने सम्भावना, फेल हुन्छ। हेर्नु होला, अब पछाडिको कोन जोगाउनु पर्ने हुन्छ। यो यतापट्टिको पोललाई ताकेर जानुपर्ने हुन्छ। अब होम्स आयो, होम्समा एकदम बिस्तारो जानुपर्ने हुन्छ है। यो होम्स पाँचवटा हुन्छ। होम्स कटिसकेपछि युटर्नमा पुगिन्छ। युटर्नबाट इन्डिकेटर बाल्नुपर्ने हुन्छ। इन्डिकेटरबाट ट्राफिक लाइट, यहाँ जेब्रा क्रसिङ देख्दै हुनुहुन्छ। रेड छ भने रोक्ने, हरियो छ भने सिधै आएर उकालोमा यो दुईटा येल्लो लाइनको बिचमा यसरी नै ठ्याक्कै रोक्नुपर्ने हुन्छ। अब रोकेर एकदम ह्यान्ड ब्रेक लगाएर एकदम नआत्तिकन जानुपर्ने हुन्छ है। ल एकदम ढुक्कले, धेरै आवाज निकाल्ने होइन, ठिक्क है। ओके, अब स्लोपमा रोक्नु मिल्दैन। तल दुईटा येल्लो लाइनको बिचमा यसरी नै रोक्नुपर्ने हुन्छ। अब हामी ठ्याक्कै एल ब्याकमा, सरर एल ब्याकमा जाउँ। जानु एकदम बिस्तारो जानु है, स्टार्ट बन्द हुनु हुँदैन। जानु ब्याक। हो, त्यहाँबाट ब्याक। यो एल ब्याकमा कसरी कटाउने भनेर तपाईँहरूले सूत्र जान्नुभयो भने एकदम सजिलो हुन्छ। उहाँ हेर्नु होला कसरी परैबाट हल्का हल्का मोड्दै आउनुभयो, एकदम सजिलो गरी त कटाउँदै हुनुहुन्छ। गाडीलाई चाहिँ अलिक स्लो गर्नु है जति सक्दो। अब लास्टको कोन देखिएपछि उहाँ सिस्टरले जस्तै दुईपट्टि हेरेर स्टेरिङ ठ्याक्क सिधा गरेर जानुपर्ने हुन्छ। हेर्नु होला अब सिस्टरले कस्तो मजाले कटाउँदै हुनुहुन्छ है। सबैजनाले यो भिडियो मार्फत पनि सिक्न सक्नुहुन्छ। ल एकदम दामी छ। ल अगाडि आउनुहोस्। अब अगाडि आउँदा हामीहरूले यो टर्निङ पोइन्ट जोगाउनु पर्ने हुन्छ। त्यो टर्निङ जोगाउनुको लागि हामीले जहिले पनि राइट यो कोनलाई ताकेर आउनुपर्छ। अगाडिको कोनहरू पनि छुनु मिल्दैन है। सबैजनाले यो भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। एकदम राम्रो, गुड, बेस्ट, दामी कुदाउनु भयो आज, पास गर्नुभयो। यति भएपछि हाम्रो ड्राइभिङ पास भयो। ओके।